हेलो गाइस, आज भने चाहिँ म फेरि छेउकुना खन्न जाँदैछु। अब असार लाग्यो अनि असार लागेपछि अब काम गर्नै पर्यो। भोलि ट्र्याक्टर लाउने भएकोले गर्दा आज चाहिँ म छेउकुना खन्नु जाँदैछु। मेरो साथ हुनुहुन्छ हाम्रो प्रोफेसर। हेलो प्रोफेसर, प्रोफेसरको यहाँ के अरे ड्रेसअप चाहिँ उपर दामी छ, ह्यान्डसम। हाम्रो प्रोफेसर यता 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 जाऊ त मेरो भाइ, यता फर्क्यौँ, यता फर्क्यौँ। र प्रोफेसर यहाँ चाहिँ मेरो साथीहरू, यसको ड्रेसअप चाहिँ यता फर्किन पुरै ड्रेसअप खतरा छ होइन, मेरो भतिज छ। हामी यसरी जाँदैछौँ असारमा। अनि यहाँ चाहिँ फेरि पानी लाउँदै रहेछन् गाइस लोकहरू।
अहिले मजाले तासमै आज आलु।
हस् हजुर, हामी चाहिँ उहाँहरूको खेत गर्नु ए के अरे तास्नु जाँदैछौँ आज होइन। यहाँ चाहिँ मेमीहाङ पनि हुनुहुँदो रहेछ। हेलो मेमीहाङ, हेलो मेमीहाङ, यहाँ मेमीहाङ हुनुहुन्छ यहाँनिर। र रिसाएको कि हाँसेको, अलिकति हाँस्नु आँटेको जस्तो देख्दैछु उहाँ।
भोलि मात्रै हुने भयो है भेना। अब पानी त सानो रहेछ, पहिलेन नि।
यसरी हामी जाँदैछौँ। ओके, ऊ चाहिँ हाम्रो पिकेडन हुनुहुन्छ। ओ पिकेडन, ए पिकेडन, अब असार लागेर सबैजना मान्छे खेतमा छौँ। अब हामी जाँदैछौँ गाइस यहाँ तलतिर। के गर्नु अब, किसानको छोरो भइसकेपछि काम नगरी पनि यता धोक्रोमा माम हुँदैन होइन। हिजो पनि हामी खनेको थियौँ। हिजो चाहिँ अब अलिक सिमसिम पानी परेको थियो, त्यही भएर यसरी भिडियो गर्नु पाइनँ, भ्लग गरिनँ भनौँ न। मोबाइल के बोकेर हिँड्नु भनेर। हिजो चाहिँ हामीले धेरै खन्यौँ, अनि आज चाहिँ अलिकति बाँकी रहेको छ। त्यो खनिसकेर भोलि चाहिँ ट्र्याक्टर लाउने हो। पानी पनि यहाँ लगाइँदैछ होइन, पानी लाएर टक्कसँगले रेडी बनाएर ट्र्याक्टर डर लाएर चाहिँ हिलाएर दुई तिन दिन कुहाउने हो। त्यहाँदेखि पुनः फेरि आली लगाउने, आली लगाइसकेपछि चाहिँ फेरि ट्र्याक्टर भुटुर लाएर चाहिँ छुप्पुमा छुप्पु हिलोमा धान रोपेरै छाडौँला होइन। अन्त नगरी काममा पुग्दैन खाना, साँझ र बिहान भने जस्तै यसरी काम गर्नेछौँ गाइस। र फाइनली हामी खेतनेरि आइपुगिहाल्यौँ। यहाँ हाम्रो पप्पीजी चाहिँ कराउँदै हुनुहुन्छ हामीलाई, अहिले एक्ला हान्छु यसलाई म। ल गाइस, यहाँ चाहिँ हिजो हामीले आली तासेको हो, पर बाँसघारीसम्म हिजो तास्यौँ। अब यता यति तास्नु बाँकी छ, अनि ऊ त्यहाँ अलिकति बाँकी छ, अनि ऊ तलसम्म गर्न बाँकी छ। अब हामी यहाँ थाल्दैछौँ गाइस। ल फाइनली गाइस यति गरिसकेँ मैले, प्रोफेसरले यहाँ गर्दैछ। अब ऊ त्यहाँको तेर्सो गर्नु बाँकी छ त्यता। हालत ऐसा है गाइस। ल गाइस, अब चाहिँ खाजा खाने बेला, यति मात्रै गर्दैछौँ। खाजा खाने बेला भइहालेछ, यता यति मात्रै घर खोल्दैछौँ। तल बाँसघारी छेउ पुऱ्याउनु पर्ने हो। अब यहाँदेखि सुरुरुरुरु पर बाँसघारीसम्म सर्लक्कै खन्नुपर्ने छ गाइस। त्यसपछि उता घर छेउमा अलिकति छ, त्यसपछि सकियो खन्ने काम। भोलि यो ट्र्याक्टर गरेर लाउने हो। ल गाइस, यस्तै सक्यो रे। हिजो खनेको यो आपुन्य खनाए। फाइनली गाइस, हामीलाई चाहिँ खाजा आइसकेको छ यहाँनिर।
पानी
यहाँ हाम्रो प्रोफेसरको लुगा हेर्नुहोस् सर गाइस, थाल पखाल्दैछ हाम्रो प्रोफेसरले। यो चाहिँ नयाँ फेसन अरे क्या हाम्रो प्रोफेसर। यता हेर्दा प्रोफेसर एकदम एडी उयो हो क्या, भित्ती टाइपको, अनि उयो फेसन पनि त्यस्तो गरे गाइस। ल गाइस, खाजा आइसकेको छ। खाजा हाम्रो खा राखे अभी। भिडियो भइरहेछ
नुन लगाएको होइन हौ, त्यो नुन सबैलाई सब्जी उयो तारेकोमा फेरि बनाइदिएको क्या मैले।
परेन हौ, अचारको कुरा गरेको, अचारको कुरा गरेको।
के को नुन चर्को लागेको छ अचारमा, अनि थोरै लगाएको छ त नि
गाइस, दामी।
भयो।
5 लाख रुपियाँ तिर्नु पऱ्यो है। हेट भएन नि। ल फाइनली गाइस हामीले चाहिँ सक्नु आँट्यौँ है। त्यहाँ परदेखि अब हामी यहाँ पुरा पुऱ्याउनु आँट्यौँ र यो सङ्घर्ष एकदमै गाह्रो थियो। यहाँ हाम्रो प्रवेश सरले खन्दैछ। अब यति खनिसकेर चाहिँ लगभग हामी जान्छौँ होला भन्ने आशा छ। भोलि चाहिँ अब पानीले पुग्यो भने ट्र्याक्टर लाउने सबै। फाइनली गाइस डन भयो, हामीले सक्यौँ। र अब भने चाहिँ हामी चल्दिएको गाइस। आजलाई यति नै, भोलि फेरि डोजर आयो भने देखाउने छु।